Budhasubba digital.
चलचित्र राम कहानीको गीत तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊलाई युट्युबमा झन्डै आधा करोडभन्दा धेरै पटक हेरिएको छ। उक्त गीतलाई युट्युबमा यो समाचार तयार पार्दासम्म 52 लाखभन्दा धेरै पटक हेरिसकिएको छ।
घाम पानी ओत लाग्ने घरको छानो एउटै, छानो एउटै।
मिठो मसिनो सँगै खाउला मानु एउटै, हो मानु एउटै।
नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठमाथि छायाङ्कन गरिएको उक्त गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा केही समय अघि मात्र सार्वजनिक गरिएको थियो। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको उक्त गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत, गायक सुगम पोखरेल र गायिका अन्जु पन्तको स्वर रहेको छ भने भिडियोलाई नृत्य निर्देशक कविराज गतराजले निर्देशन गरेका छन्।
यो दिलमा छ लाल पूर्जा घर बार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घर बार जोडिदेऊ।
निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित उक्त चलचित्र यतिबेला नेपाली चलचित्रको बजारमा चर्चामा रहँदै आएको छ भने उक्त चलचित्रको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। गत बिहिबार श्रावण 17 गते सार्वजनिक गरिएको ट्रेलरले पनि यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै चर्चामा रहन सफल भइरहेको छ।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो, राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन,
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
सबै खुसीहरू दिन भनेर
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छु।
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
ए कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।
निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नभन्नु ल 5 मा समावेश गीत सङ्गीतले यसअघिका सिरिजमा समावेश गीत सङ्गीतले चाहिँ चर्चा पाउनुका साथसाथै नेपाली चलचित्रका गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। नाइ नभन्नु ल 1, 2, 3 र 4 को सफलतापछि नाइ नभन्नु ल 5 को निर्माण गरेका विकास राज आचार्यको उक्त चलचित्र भाद्र 8 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकै गर्दा प्रचार प्रसारको सुरुवात गर्दै सार्वजनिक गरिएको ट्रेलर र त्यसपछि सार्वजनिक गरिएको एक गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा उक्त चलचित्रको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि हिजो श्रावण 21 गते अर्को एक नयाँ गीत सार्वजनिक गरेको थियो, जुन सार्वजनिक गरेको गीतले 24 घण्टा नबित्दै लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। केही छैन चिन्ता, केही छैन पीडा,
वसन्त सापकोटाको शब्द सङ्गीत र गायिका समीक्षा अधिकारीको स्वर रहेको उक्त गीतको भिडियोमा बाल कलाकार अनुभव रेग्मी र सेडिना शर्मामाथि छायाङ्कन गरिएको छ भने भिडियोलाई नृत्य निर्देशक कविराज गतराजले नृत्य निर्देशन गरेका छन्। प्रियङ्का कार्की, स्वस्तिमा खड्का, दिलीप रायमाझी, निरुता सिंह, अभिषेक नेपाल, केकी अधिकारी, अनुभव रेग्मी, सेडिना शर्मा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरेको ट्रेलरलाई 22 लाख, तिम्रो आँखामा आँखा जुदाई बोल रहेको गीतलाई 20 लाख र हिजो सार्वजनिक गरिएको फेरि कहाँ आउँछ र यो बालापनको उमेर बोलको गीतलाई यो समाचार तयार पार्दासम्म 4 लाख भन्दा धेरै पटक हेरिसकिएको छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा।
श्रावण 18 गतेबाट प्रदर्शनमा आएको चलचित्र कायराले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरिरहेको छ। नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य अभिनय रहेको र साम्राज्ञी र आर्यनले पहिलो पटक एकसाथ स्क्रिन सेयर गरेको उक्त चलचित्रको एक नयाँ गीत सार्वजनिक भएको छ।
रंग छ कहाँ, रंग छ कहाँ।
कहाँ यहाँ रंग छ कहाँ, रंग छ कहाँ, रंग छ कहाँ, रंग छ कहाँ। भुल्दा भुल्दैन भुलिने प्रीत भयो तिमी।
चलचित्रको ठूलो पर्दामा लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै निर्माता, निर्देशक तथा कलाकारहरूलाई खुसी दिइरहेको समयमा निर्माण पक्षले उक्त चलचित्रमा समावेश गीत रङ्ग छ कहाँ सार्वजनिक गरेको हो।
आँसु आँखासँग छैन, हाँसोको रङ्ग छैन। आँसु आँखासँग छैन, हाँसोको रङ्ग छैन। बाटो यो मोडिदिने, यो दूरी तोडिदिने साथ कोही छैन। यहाँ रङ्ग छ कहाँ, रङ्ग छ कहाँ, रङ्ग छ कहाँ, रङ्ग छ कहाँ, यहाँ रङ्ग छ कहाँ, रङ्ग छ कहाँ, रङ्ग छ कहाँ, रङ्ग छ कहाँ।
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मिस्टर भर्जिनको निर्माण टिमले प्रचार प्रसारलाई तीव्र बनाइँदै लगेको छ। चलचित्रको निर्माण कार्यदेखि नै चलचित्रको नाम मिस्टर भर्जिनको कारण चर्चामा रहेको उक्त चलचित्रको निर्माण पक्षले हिजो आइतबार पोखरामा एक सांगीतिक कन्सर्ट गर्दै मोफसल टुरको आरम्भ गरेका छन्। साथै उक्त चलचित्रका निर्माण टिम पोखरापछि 21 गते बुटोल र चितवन, 22 गते हेटौँडा हुँदै धरान, बिर्तामोड र दमकमा सांगीतिक कन्सर्ट गर्दै चलचित्रको प्रचार प्रसार गरेर उक्त टिम राजधानी फिर्ने बताइएको छ। स्रोतका अनुसार उक्त टुरमा कलाकार गौरव पहाडी, कमलमणि नेपाल, मरिस्का पोखरेल, रविन्द्र झा सहित अन्य गायक गायिकाहरूको पनि सहभागिता रहेको बताइएको छ। निर्देशक विशारद बस्नेतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा महेश तवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक याम सिंहको choreography, Suraj Pandit, Shrikrishna Bammalla, Bullet Flow, Adasur, RJ mister प्रिन्सको सङ्गीत र मिलन डी काफ्रीको सम्पादन रहेको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र मिस्टर भर्जिनमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र प्रसादको छायाङ्कन सम्पन्न भएको छ। निर्देशक दिनेश राउतको निर्देशनमा बनिरहेको उक्त चलचित्र प्रसादको आइतबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको जानकारी दिइएको हो। एक निसन्तान दम्पतिको कथामा निर्माण भइरहेको उक्त चलचित्रलाई सुभाष थापाले निर्माण गरिरहेका छन्। सुशील पौडेलको कथा रहेको चलचित्र प्रसादमा कलाकार विपिन कार्की, नायिका नम्रता श्रेष्ठलाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइनेछ। निर्देशक निश्चल बस्नेतको पनि मुख्य भूमिका रहेको उक्त चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, खुसी सेती र सुभाष भूषालको सङ्गीत रहेको छ।